नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको विशेष प्रस्तुति बन्यो संविधानमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रविन्द्र अधिकारी। उहाँ नेकपा एमालेका युवा नेता हुनुहुन्छ, सभासद र संसदको विकास समितिका सभापति पनि हुनुहुन्छ। संविधान पारित भयो, भोलि घोषणा र जारी हुँदैछ। अर्थात् लामो समयदेखिको मानिसहरूलाई एउटा परेको के छ भने जे जति समस्याहरू, राजनीतिक समस्या, अनेकौं तनावहरू छन्, यो संविधान नभएको कारणले भएको हो भन्ने त्यो एक खाले भ्रम भनौँ अथवा कतिपय यथार्थ पनि भन्छन्, त्यो छ। के त अब संविधान जारी भएपछि तमाम जो मानिसका बग्रेल्ती समस्याका कुरा गर्छन्, जो राजनीतिक विमतिका कुराहरू छन्, समस्याहरू छन्, त्यो सुल्झन्छ त? अर्थात् यसका चुनौतीहरू के के छन्? मूलत हामी संसारका यो पछौटेपन मुलुकहरूमध्येमा त्यसमा पनि एकदम तल्लो सबभन्दा पछाडि किन परेका छौँ लगायतका तमाम मुद्दामा केन्द्रित रहेर पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमलाई समेत जोडेर म रविन्द्र अधिकारीसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
मानिस बारम्बार हाम्रो नेतृत्व असफल भयो, यसको मूल कारण भनेको युवा पङ्क्ति, युवा पुस्ता, त्यो युवा पुस्ता असफल भयो, त्यस कारणले यो नेतृत्व असफल भयो, युवा चाहिँ फलोवर्स मात्रै भए भन्ने तपाईँहरू जस्ता मानिसबाट आशा मानिसले धेरै गरे। त राजनीतिप्रति यो वितृष्णाको मूल कारक यो युवाहरूले लिने कि नलिने, तपाईँहरू जस्तो मान्छेले, किनभने मानिसले आशा गरे तर काम केही नहुन नसके।
पुरा नगरे। नेपालको राजनीतिप्रतिको वितृष्णा यो नेपालमा मात्रै होइन, राजनीतिप्रतिको वितृष्णा चाहिँ किनभने राजनीतिसँग सबैभन्दा बढी अपेक्षा गरिया हुन्छ जीवरामजी, किनभने राजनीतिले सबैभन्दा धेरै गर्न सक्छ। राजनीतिको माध्यमबाट बढी अपेक्षा, इलेक्सन अनेकन कुराहरू हुन्छन्, इलेक्सनमा पनि हरेक हिसाबबाट अपेक्षाहरू बढाइया हुन्छ, पोलिटिकल स्पिचहरूमा पनि, भाषणहरूमा पनि बोल्दाखेरि पनि बढी अपेक्षाहरू चाहिँ दिइन्छ, जागृत गराइन्छ, तर त्यो अपेक्षा अनुसार काम गर्ने कुरा चाहिँ कमजोर हुन्छ। यसमा दुईवटा कुराहरू छ। एउटा त अलिकति डेभलप कन्ट्रीहरूमा चाहिँ बढी अपेक्षा जगाउने, बढी आश्वासन दिने खालका कुराहरू कम हुन्छन्।
नेतृत्व पङ्क्तिले
यसै हाम्रो जस्तो तेस्रो विश्वमा अथवा पछाडि परेको देशमा बढी अपेक्षा जगाइदिने, बढी आश्वासन दिने, बढी हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने, तर गर्नको निम्ति खास प्रारम्भै नगर्ने, काम गर्न नसक्ने। अब विकसित देशहरूमा थोरै कुरा भनेको भएन भने ल क्वेसन आउँछ। हामी कहाँ त भनेको कुराप्रतिको जवाफदेही हुनै नपर्ने यो खालको कल्चर छ। त्यही कारणले नेताहरूप्रति, हाम्रा अग्रजहरूप्रति, सिनियर नेताहरूप्रति चाहिँ अविश्वास सिर्जना भयो। अलि पछाडि आएर होइन नयाँ जेनेरेसनकोले गर्छ कि, त्यसप्रति बढी आशा गयो, त्यसप्रतिको आशा पुरै मरिसक्यो होइन, तर नयाँ जेनेरेसन पनि पुरानोकै बुढी औँलो समातेर पछि पछि हिँड्न खोजिरहेछ, फलोवर्स हुन खोजिरहेछ।
फलोवर्स मात्रै,
त्यसले गर्दाखेरि एउटा ठुलो बिग क्वेसन छ कि साँच्चीकै हाम्रो नयाँ जेनेरेसनले गर्छ कि गर्दैन। नयाँ जेनेरेसन पनि पुरानो जस्तै भएर त्यसले भूमिका खेल्ने हो कि? त्यसो भयो भने राजनीतिप्रतिको वितृष्णालाई चाहिँ मेट्न सकिँदैन। त्यस कारणले नयाँ पुस्ता राम्रोसँग आफूलाई ठिक बाचा गर्ने, ठिक आश्वासन दिने, त्यो दिएका बाचाहरू अथवा गर्ने भनेका कुराहरू पुरा गर्ने, अनेस्ट हुने र खास गरिकन आफूले बोलेका कुराप्रतिको जवाबदेहिता हुनु पर्यो नि त, परेन? एकाउन्टेबिलिटी पिपुलप्रति। के आज ढाँट्दै हिँडेपछि चल्यो, बोल्दै हिँडेर चल्यो? हामी कहाँ त राजनीतिमा त वक्तित्व कलालाई चाहिँ राजनीति ठान्ने चलन छ, मिठो भाषणलाई दिने, राम्रो भाषण गर्यो भने त्यो राजनीतिज्ञ होइन, सस्तो लोकप्रियता।
मिठो भाषण बोल्ने, जे पाए त्यो आश्वासन दिने, सस्तो लोकप्रियता होइन
यो धेरै लामो समय टिक्दैन। यो बाटोबाट यसलाई चाहिँ हामीले बदल्नु पर्दछ। फेरि नयाँ जेनेरेसनले प्रयास गर्दै नगरेको पनि होइन, तर अपेक्षित प्रयास हामीले के गर्छौँ भने अपेक्षा बढी राखिहाल्छौँ कि बढी अपेक्षा राखे पछाडि त्यो अपेक्षा पुरा हुँदैन, खुसी घटिहाल्छ।
त, परिष्कृत हुनुपर्ने अवस्था पो रहेछ त होइन?
एकदम एकदम हामीले बुझ्नुपर्ने राजनीति के हो, राजनीति के का लागि?
युवा नेताहरू नै
हिजोसम्म स्वतन्त्रताका लागि भन्यो, प्रजातन्त्र लोकतन्त्रका लागि भनियो, अहिले आएर राजनीति के भएको छ? त्यो चरण सिद्धिसकेपछि पावरका लागि, शक्तिका लागि, मन्त्री हुनका लागि, पदमा पुग्नका लागि अब बदल्नु पर्यो। राजनीति के का लागि? राजनीति मुलुकको समृद्धिका लागि, मुलुकको विकासका लागि, जनताको जीवनमा परिवर्तन ल्याउनको लागि, सभ्य नेपाल बनाउनको लागि, कम्तीमा हरेक नागरिकहरूले एउटा ह्याप्पी लाइफ, म यो देशको नागरिक हुँ भन्दाखेरि गर्व गर्ने र बाँच्ने र अगाडि बढ्ने त्यो सबै अवसरहरूको छनौट गर्न सक्ने अवस्था सिर्जना गर्नका लागि पो राजनीति हुनु पर्यो। आज राजनीतिले त्यो काम गरिरहेछ कि अरू काम गरिरहेछ? त्यस कारणले अबको राजनीति के का लागि भन्ने प्रश्न सबैभन्दा ठुलो प्रश्न हो। यदि राजनीति के का लागि भन्ने सन्दर्भमा मुलुकको समृद्धिका लागि, जनताको समृद्ध जीवनका लागि भन्ने कुराका आधारमा हामी जान सकेनौँ भने राजनीतिप्रतिको वितृष्णा कायम रहिरहन्छ।
यो पार्टलाई मैले एउटा मात्रै जोडेँ है। अहिले 21औं शताब्दीमै पनि गौरव गर्न लायकका एज अ सिम्बोलिक रूपमा यस्तो हुनुपर्छ भन्ने व्यक्तिहरू देखाउँदाखेरि नेल्सन मण्डेलाका नाम लिन्छ कि अहिलेको नयाँ पुस्तामा संसारमा अरू त्यस्तो व्यक्तित्वहरू संसारकै फलाना जस्तो ढिस्काना जस्तो हाम्रै नेपालको सन्दर्भमा लामो काल 200-400 वर्ष अगाडिका मानिसका नाम लिएलान्, तर पछिल्लो समयमा लिन छोडेका छन्।
यस।
अर्थात् काहीँ न काहीँ उहाँहरूको कमजोरी देखियो। फलत त त्यस्तो व्यक्तिले गर्दा त हुने रहेछ नि, होइन?
हुन्छ। सबैभन्दा जो नेतृत्व हो, मुख्य लिडर हो, मुख्य नेता हो, उसले गर्दाखेरि धेरै कुरा बदलाव आउँछ। नेल्सन मण्डेला 27 वर्ष जेल पर्नुभयो। कालाका लागि रङ्गभेद विरुद्ध अनवरत सङ्घर्ष गर्नुभयो, तर सँगसँगै त्यो सङ्घर्षमा पनि अगुवाई स्थापित गर्नुभयो। जब त्यो सङ्घर्षबाट विजय प्राप्त भए पछाडि म कालोको मात्र हुँ है भन्ने कुरालाई छाडिदिनु भयो। म त कालाका अधिकारका लागि पो लडेको, तर म त गोराका लागि पनि हो, म त नेसनका लागि हो,
राष्ट्रिय नेता समस्त
राष्ट्रिय एउटा। दोस्रो, उहाँले सबैभन्दा, नेल्सन मण्डेलाले सबैभन्दा चाहिँ ध्यान दिएको कुरा के छ भने, हामी दक्षिण अफ्रिकामा जाँदाखेरि पनि हामी उहाँलाई भेट्ने भन्दाखेरि भेट्न पाएनौँ। त्यति बेलाको एउटा एन्सर मलाई एकदमै मन परेको छ। उहाँले भन्नुभयो कि अहिलेकै राष्ट्रपतिलाई भेट्नुहोस्। उहाँले के गर्नु भने पोलिटिक्समा जब पावर आउँछ,
FW de Klerk
power आउँछ, पावर आइसके पछाडि के हुन्छ भने मान्छे त्यो शक्तिले चाहिँ मत्त हुन्छ। त्यस कारणले शक्ति रूपान्तरणको लागि बलियो माध्यम पनि हो, बिग्रनको लागि पनि उत्तिकै चाहिँ खतरनाक चिज पनि हो, जोगिनुपर्छ। त्यस कारणले उहाँले के गर्नु भने राष्ट्रपति अघिल्लो अन्तरिम र पछि दुई कार्यकालभन्दा नहुने भन्नुभयो। त्यति बेला अर्को राष्ट्रपति बनाउने भन्दाखेरि त्यहाँ चाहिँ उहाँलाई नै सबैले भने, तर उहाँले चाहिँ त्यो गर्नु भएन। अर्को कुरा चाहिँ उहाँ चाहिँ राष्ट्रपति निवासमा त अब बाहिर बाहिर बस्नुभयो, नजिकै बस्नुभयो, आफ्नो निवासमा बस्नुभएको थियो। मान्छे आउने भेटघाट एकदमै धेरै, फरेनहरू पनि आउने। त्यसपछि उहाँले चाहिँ आफ्नो बसाइलाई अलिकति टाढा लैजानु पऱ्यो भन्नुभयो कि म चाहिँ अहिले एक्जिक्युटिभ छैन, कार्यकारी होइन, कार्यकारीलाई भेट। अलि पछाडि त उहाँले अरू मान्छेलाई आउनै दिनु भएन। सेलिब्रेसन गर्नु पऱ्यो भने बच्चा बच्चीलाई चाहिँ बोलाएर होइन, आफ्नो जन्मदिनको अरूको चाहिँ होइन, त्यस्तो कुनै उपहार सुपहार ल्याउने सबभन्दा भनिसके पछाडि के हुँदो रहेछ भने एउटा स्टेटको मेकानिजमले त्यो संस्थागत संरचनागत स्टेबिलिटी कायम हुने भयो होइन, मुलुकले चाहिँ संस्थागत एउटा रूप धारण गर्ने भयो, अर्को विकृति पनि रहेन। त्यसले गर्दाखेरि उहाँको त महत्त्वपूर्ण कुरा क्रान्तिको बेलामा, परिवर्तनको बेलामा उहाँले जे भूमिका निर्वाह गर्नुभयो, त्यस पछाडिको मुलुक बनाउने कुरामा उहाँले आफूलाई बदल्नुभयो। हामी कहाँ डरलाग्दो कुरा, क्रान्ति परिवर्तनमा हाम्रा नेताहरू पनि अब्बल छन्, तर जब शासन सञ्चालन गर्नुपर्छ त्यति बेला उनीहरू अब्बल हुन सकेनन्, बायस भए, आफ्ना लागि भन्न थाले, आफ्ना पार्टीका लागि भन्न थाले, वरपरका लागि भन्न थाले। अनि निश्चित काम गरिसकेपछि नि सधैँ मै हुनुपर्छ भन्ने ठाने, होइन, म पछाडि अर्को पुस्तामा जानुपर्छ, अर्को पुस्तामा जानुपर्छ, म चाहिँ यताबाट हेरेर अभिभावक जस्तो हुनुपर्छ, मैले कुनै पनि दखलन्दाजी गर्नु हुँदैन। नेल्सन मण्डेलाले गरेको अहिले त नेल्सन मण्डेलाको त्यति बेला हामी जाँदाखेरि पछिल्लो अवधिमा बच्चा बच्चीलाई भन्दा बाहेक जो इनोसेन्ट छन् उहाँ कहाँ चाहिँ जाने कुराको भेटघाट गर्ने कुरा चाहिँ ओपन थिएन।
अब नेपालीले गरेको अपेक्षा पनि अब नयाँ परिस्थितिमा नेपाल प्रवेश गर्यो, संविधान बनिसक्यो, भोलि घोषणा हुँदैछ, त नेपालीले खोजेको पनि त्यस्तो प्रकृतिको नेता नायक त्यस्तो पैदा होस् होइन भन्ने हो होइन?
हो हो हो, यस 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 यस, हो हो हो। कुरा के छ भने एउटा राजनीतिक चरण हामीले पार गऱ्यौँ, संविधान सभाबाट संविधान जारी गर्दैछौँ भोलि भनिसके पछाडि 70 वर्षदेखिबाट परिवर्तनको लागि, स्वतन्त्रताका लागि, अधिकारका लागि गरिएको आन्दोलन चाहिँ को एउटा संस्थागत भएको अवस्था, जनताका आफ्ना हातले आफ्ना प्रतिनिधिहरूले लेखेको संविधान भोलि जारी हुँदैछ। अब हामीसँग यो च्यालेन्ज छ, संविधानका अक्षरले आफैलाई केही गर्दैन।
हो, त्यो च्यालेन्जतर्फ अब केन्द्रित गरौँ है त।
च्यालेन्ज
च्यालेन्जहरू चाहिँ के के? तपाईँ एज अ युवा नेता नेकपा एमाले अहिले संविधान सभामा भन्नुहोस् अर्थात् संसद भोलिदेखि सभासदहरू चाहिँ सांसद हुँदैछन्, त्यहाँ तपाईँको नजरमा यो मूल च्यालेन्ज के हो अहिलेको चुनौतीहरू?
तिन चारवटा मुख्य च्यालेन्ज जीवरामजी। सबैभन्दा महत्त्वपूर्ण कुरा संविधान हामी भोलि जारी गर्छौँ। त्यो संविधानको भावना जे छ त्यो भावनालाई आज कतिपय गलत अर्थाउने पनि प्रयास भइरहेछ। त्यसको स्पिरिट अनुसार बढीभन्दा बढीलाई त्यो मूल प्रवाहमा लिएर हिँड्ने एउटा महत्त्वपूर्ण च्यालेन्ज हो। त्यसको लागि अलिकति माथि उठेको राष्ट्रिय चिन्तन बोकेको नेतृत्व चाहिन्छ। त्यो नेतृत्व चाहिँ नेतृत्वले त्यो क्षमता चाहिँ प्रदर्शन गर्नुपर्दछ। पार्टी अथवा पार्टीको त हुन्छ नै, तर कुरा के हुन्छ भने राष्ट्रको हितलाई केन्द्र भागमा राखेर सोच्ने, आफ्ना स्वार्थलाई छोडेर राष्ट्रको स्वार्थलाई केन्द्र भागमा राखेर सोच्ने, त्यो तरिकाबाट राजनीतिक समझदारी कायम गर्न सक्ने नेतृत्व आवश्यक छ। सबैभन्दा त्यो एउटा महत्त्वपूर्ण च्यालेन्ज। दोस्रो च्यालेन्ज, हाम्रा विकास निर्माण र अरू कामहरू भताभुङ्ग अवस्थामा छन्, राम्रोसँग जान सकिरहेको छैन। हाम्रो राजनीतिले विकासलाई प्राथमिकता दिँदै दिएन, हाम्रो सञ्चार माध्यमले पनि विकासलाई प्राथमिकता दिँदैन, किन राजनीतिक गफमै रमाइलो हुन्छ, किन गफ गर्ने फुर्सद त्यही छ।
धेरै धेरै फुर्सदिला त्यही छ नि हेर्ने वाच पनि।
त्यसले गर्दाखेरि अबको मुलुक निर्माणको काम हो, मुलुक निर्माणको कामका निम्ति त्यसको त्यो क्षमता भएका मान्छेहरू चाहिँ लाई राख्न सक्नु पर्यो। मुलुक निर्माणका लागि मेरो पार्टीका दुई चारजनाको मात्रै बुताको कुरा होइन, राष्ट्रिय रूपमा चाहिँ विज्ञहरू, त्यो काम गर्न सक्ने मान्छेहरू, यो पार्टी ऊ पार्टी नभनिकन तिनीहरूलाई चाहिँ यो प्रवाहमा लैजान सक्नु पर्यो। त्यो लैजान चाहिँ बायस नभएको निष्पक्ष नेताले मात्रै सक्छ। साना खरदारदेखिबाट चाहिँ माथि संवैधानिक नियुक्तिसम्म मेरै पार्टीको मान्छे राख्नुपर्छ भन्ने सोचाइले त्यो काम गर्न सक्दैन।
त्यो सबभन्दा परिष्कृत त तपाईँको नेतृत्व पो हुनुपर्छ, किनभने तपाईँ जिम्मेवारी तपाईँहरूका जाँदैछ।
यस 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 त्यसले गर्दाखेरि एउटा राजनीतिक जिम्मेवारी छ सङ्क्रमण काल र यो व्यवस्थापन गर्नुपर्ने। अर्को चाहिँ त्यो निर्माणको काममा अर्को मुख्य रूपमा चाहिँ हामी कहाँ एजुकेसनदेखि लिएर नयाँ जेनेरेसनलाई मुलुक निर्माणप्रति अथवा मुलुकप्रति भरोसा जगाउने, मुलुकप्रति विश्वास जगाउने। हामी कहाँ के छ, छिटोभन्दा छिटो चाहिँ यसो अलिअलि पढ्यो अरे चाहिँ बाहिर जाने अनि बाहिर गएर देशमा खतम पार्यो भनेर गाली गर्ने। त्यसलाई हटाउनुको निम्ति हाम्रो नयाँ जेनेरेसनलाई, हाम्रो नयाँ पुस्तालाई हामी यहाँ अवसरहरू सिर्जना गर्न सक्छौँ, सक्दछौँ। त्यस हिसाबबाट हामी आर्थिक विकासका, कृषिको विकास, पर्यटनको विकास, औद्योगिक विकास, हैन, सबै जलस्रोतको विकास, हाम्रा सबै सम्भावनाहरूलाई प्रयोग गरेर त्यस हिसाबबाट जाने त्यो परिपाटी हामी इस्टाब्लिस गर्छौँ भन्ने कुराको विश्वास यदि नयाँ पुस्तामा दिन सक्नु भएन भने, अहिलेको अबको नेताले नयाँ पुस्तामा दिन सकेन त्यो विश्वास। अब मैले चाहिँ जान्ने काम पहिला गरिसकेँ, अब जान्ने भनेको एक्सपर्टहरू छन्, देश निर्माणका कालीगढहरू छन्, त्यसलाई हामीले राजनीतिक नेतृत्व दिने हो। अब देश बनाउने तिमीहरूले हो र हामीले यो अवसरहरू सिर्जना गर्छौँ भनेर त्यो जेनेरेसनलाई विश्वास हामीले दिलाउन सकेनौँ भने फेरि जतिसुकै राम्रो कुरा गरे पनि हुँदैन। त्यसले गर्दा तिनवटा च्यालेन्ज छन्।
यो सत्ताको कुर्सी भने त त्यो काँडै काँडामाथि बस्या जस्तो हुँदो रहेछ कि सधैँ चस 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 पोल्ने, नभए त्यसले चाहिँ त्यो समाप्त पनि पारिदिने।
यस्तो जीवरामजी, जब सत्ताको मात्रै राजनीति गरिन्छ त्यो काँडा बस्या कुर्सी हो। किनभने सत्तामा के हुन्छ भने सत्ता मात्रै सोच्दाखेरि मेरो कुर्सी कहिल्यै नजाओस्, म सधैँ यही कुर्सीमा बस्न पाऊँ। त्यो कुर्सीमा पुगिसकेपछि मान्छेले के ठान्छ भने यो कुर्सीबाट कुनै दिन पनि झर्नु पर्दैन होला, झरिन्न होला। हरेक राजनीतिज्ञले जान्नुपर्छ कुर्सीमाथि बसिरहँदाखेरि कुनै पनि दिन कुनै पनि समयमा यो कुर्सी छोड्नु पर्दछ, म मर्नु पर्दछ भन्ने ज्ञान मान्छेलाई छ, तर पनि अपराध र अनेकन कर्म गर्दाखेरि म मर्नुपर्छ भन्ने ठान्दैन। सम्पत्ति सोर्दाखेरि म मर्नुपर्छ, मरेर जाँदाखेरि केही पनि लान्न भन्ने सम्झँदैन। हो, यो हो सत्ताको उन्माद भनेको। त्यसले गर्दाखेरि हो जो सत्ताका लागि मात्रै सोचिरहन्छ उसले त्यो त खेल भयो, बसिरहेछ, अर्को आएर चाहिँ फालिदिन्छ के अरे, फाल्नको लागि धेरै गाह्रो भयो त्यो।
अन्तिम
तर म सत्ताको कुर्सीलाई अथवा त्यो नेतृत्वको कुर्सीलाई के भन्छ, हट सिट भन्छ, जसले धेरै कुरा सोच्नुपर्छ, जसले धेरै सक्रिय हुनुपर्दछ, जसले त्यो अल्छी गर्न मुर्झाउन पाउँदै पाउँदैन, सपना देखिरहनुपर्छ। तर सपना चाहिँ निधार देख्ने सपना होइन, कालमले भने जस्तै यो बनाउन सक्छु, यो बनाउन सक्छु, त्यो बनाउनको लागि सबै धेरैभन्दा धेरै मान्छे हुटुटी, मुलुक बनाउने हुटुटी
एज अ मुलुकको फ्रेमिङ गरेर मस्तिष्कमा फ्रेमिङ गरेर हिँड्ने त्यस्तो क्वालिटीको तर यसो हेर्दा नि चाहे एमालेको भन्नुहोस्, चाहे एक नेपाली काङ्ग्रेस भन्नुहोस् अथवा माओवादी अथवा अरू पनि पार्टी छन्, त्यो सबै पदीय लाभ फर्स्ट म्यान हुने, चाहे सत्ताको होस् चाहे पार्टीको होस्, त्यो फर्स्ट म्यान सेकेन्ड म्यान हुनेमा त्यो युवा पङ्क्ति त त्यो दौडमै सामेल छैन।
यस हुनु पर्यो। यस यस।
अनि त्यो कसरी मिट गर्ने? किनभने परम्परागत मूल्य मान्यताबाट आएको जो नेतृत्व छ आउने अनि केही समयपछि फेरि त्यो गाली गलोज खाने अवस्थामा ऊ पुग्छ, फेरि फेलर हुन्छ। अनि कसरी तपाईँ त्यो अपेक्षा गर्ने?
अब जीवरामजी दुईटा, एउटा भनेको अब हाम्रो पुरानो नेताहरूले, सिनियर नेताहरूले हामीले राजनीतिक स्वतन्त्रताका लागि, परिवर्तनका लागि, अनेक कुराका लागि धेरै त्याग तपस्या गऱ्यौँ र हामीले एउटा ठुलो संविधान निर्माण भएपछि ठुलो उपलब्धि हासिल गऱ्यौँ, आनन्द लिएर बस्ने। र उहाँहरूले अब डेभलपमेन्ट पोलिटिक्समा त्यो ठाउँबाट तलबाट आउन सक्ने मान्छेहरू नयाँ जेनेरेसनलाई चाहिँ ठाउँ बनाइदिने, उनीहरूको क्षमता विकास गर्ने, उनीहरूलाई परीक्षामा सामेल गराइदिने।
त्यस्तो आश गर्न सकिन्छ हाम्रो नेतृत्वबाट?
होइन सुन्नु यस दुईटा त्यही त मैले दुईटा भनेको छु नि त यसमा।
नेपालको जो नेतृत्व छ
एउटा यो बाटो छ, अघिल्लो पुस्ताले पछिल्लो पुस्तालाई हस्तान्तरण गरेर जाने बाटो, अर्को नयाँ पुस्ताले आफ्नो ठाउँ आफै बनाउने बाटो।
क्याप्चर गर्ने, क्याप्चरै भनौँ,
अब क्याप्चरमा नजाउँ, आफ्नो ठाउँ आफै बनाउँछ, बनाउँदैन र मेरा हजुरबाको ठाउँ मेरा बाले बनाउनु भयो होइन।
तर फलोवर्स मात्रै छन् सर, त्यस्तो त्यो अपेक्षा बडा गाह्रो गर्दै गरे।
आफ्नो ठाउँ आफै बनाउनुको निम्ति बसी बसी हुँदैन, मेहनत गर्नु पर्यो। म त के भन्ने पक्ष छु भने पुरानो नेताहरूभन्दा 10 गुणा बढी क्षमता विकास गर्नु पर्यो, 10 गुणा बढी सक्रियता हुनु पर्यो, 10 गुणा बढी चाहिँ समझदारीपूर्ण हुनु पर्यो र त्यो विश्वास, जनविश्वास लिने हुनु पर्यो र त्यो ठाउँ तपाईँको लागि बन्छ। हेर्नुहोस्, बनी बनाऊ बाटो हिँड्नु कुनै कठिन कुरा होइन, भइरहेको बाटो होइन त्यही पछि लाएर हिँड्ने।
नयाँ गो निर्माण गर्नु पर्यो,
सबैभन्दा महत्त्वपूर्ण कुरा राम्रो अच्छा असल नेतृत्वको चाहिँ क्षमता, नयाँ जेनेरेसनको क्षमता त्यहाँ हुन्छ कि बाटो पनि आफै बनाउने, नयाँ बाटो पनि बनाउने, नयाँ भिजन पनि बनाउने र त्यो भिजनमा लाखौँ लाखलाई चाहिँ डोर्याएर हिँड्न सक्ने त्यो हुनु पर्यो।
आशा गरौँ है।
होइन, आशा गर्नै पर्दछ। तपाईँले देखेका, तपाईँका दिमागमा घुमेका अनुहारले नगर्न सक्छन्। जनताको नागरिकको दिमागमा रविन्द्र अधिकारी पनि घुमिरहेछ, रविन्द्र अधिकारी नगर्न सक्छ, तर विश्वास गर्नुपर्दछ नयाँ जेनेरेसनमा, नयाँ पुस्तामा यो मुलुकलाई योग्यतम तरिकाले नेतृत्व गर्ने मान्छे जन्मनेछ, जन्मन्छ, जन्माउनु पर्दछ।
म तपाईँको ध्यान अब करेन्ट पोलिटिक्सतर्फ केन्द्रित गर्दैछु है त। संविधान भोलि घोषणा हुँदैछ अर्थात् जारी हुँदैछ भन्नुहोस् होइन, पारित भइसक्यो, जारी हुँदैछ, प्रमाणीकरण सब चिज सकियो।
जारी
त्यसका सामुन्ने च्यालेन्जहरू अरू खाले जो पोलिटिकल विषयहरू अझै छन्। मधेस केन्द्रित आफूलाई बताउने एउटा समूह लामो समयदेखि मुभमेन्टमा छ, मधेस आक्रान्त छ साँच्चै भन्ने हो भने 44-45 जनाले शहादत प्राप्त गरेको अवस्था छ। त्यो पक्षलाई कतै न कतै म्यानेज गर्नुपर्छ भन्ने नेपालको आन्तरिक राजनीतिमा प्रभाव पार्ने तागतले पनि यसो कुरा गर्न थालेको छ, उपस्थिति दर्शिन थालेको छ। त्यो पक्षलाई नसमेटी जारी हुने संविधानले त्यो कार्यान्वयनको तहसम्म पुग्न सक्ला?
सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने यो संविधान संविधान सभाबाट पारित भएर जारी हुन लागेको संविधान हो। यो संविधानमा जस्तो हामीले हेर्नुपर्छ, नेकपा एमाले, नेपाली कङ्ग्रेस, माओवादी लगायतका दलहरूको संलग्नता छ। 537 जना त्यो प्रक्रियामा चाहिँ समावेश हुनुभएको छ, केही दलहरू छोड्नु भएको छ। एक। दोस्रो, नेपाली काङ्ग्रेसबाट, एमालेबाट, माओवादी लगायत अरू दलबाट प्रतिनिधित्व गरेको जस्तो जनजातिको प्रतिनिधित्व कति छ? 120 जनाले चाहिँ हिजो सही गर्नुभएको छ विभिन्न दलको। मधेसको कति छ? 69 जना मान्यहरूले चाहिँ हस्ताक्षर गर्नुभएको छ। थारूको कति छ? 21-24 जना मान्य सदस्यहरूले हस्ताक्षर गर्नुभएको छ। हामी कहाँ एउटा कुरा बुझाइ के भयो भने मधेस भन्ने नाम लेखेको पार्टी मधेस बल्ल हुने, तर मधेसबाट मधेसको जनताको मत लिएर आएको कङ्ग्रेस, एमाले, माओवादी चाहिँ होइन कि जस्तो हुने।
त्यो पक्षले किन कन्भिन्स गर्न नसकेका त सरोकारवाला क्षेत्रमा जहाँ
यस यो हो, यो सिरियस कुरा छ। त्यसले गर्दाखेरि मधेसको बढीभन्दा बढी जनमत, बढीभन्दा बढी 90% होइन, प्रतिनिधित्वको 90% भन्दा बढी जनमत त यसको पक्षमा छ। हो, एउटा कुरा चाहिँ त्यही कारणले त्यो चाहिँ त्यसले आफ्ना कुराहरू लिएर चाहिँ मधेसमा जानु पर्यो एउटा। दोस्रो, कतिपय कस्तो छ भने हाम्रो देशलाई मधेसको रियल भावना यो संविधानमा कति समेटिएको छ, हामी हेर्दै नहेरिकन धेरै दौडने हेरिरहेछौँ। म दावाका साथ भन्छु, तपाईँले मधेस आयोग, थारू आयोग बन्यो भन्न चाहिँ उनीहरूको अधिकार स्थापित भयो भन्न मैले खोजेको छैन। ती आयोगहरू बने, तर मुख्य रूपमा जो पछाडि परेको हो मधेस, थारू, अरू जनजाति, दलित, कर्णाली, उनीहरूको अधिकारहरू यो संविधानमा सुनिश्चित गरिएको छ। यति सुनिश्चित हत्तपत्त गर्न सकिँदैन, नम्बर 1। नम्बर 2, उनीहरूको प्रतिनिधित्वलाई सुनिश्चित गरिएको छ। र अहिले त अझ हामीले कमिटमेन्ट गरेका छौँ, अब पहिलो पटकको संशोधन गर्ने क्रममा समानुपातिक समावेशी कुरालाई पनि हामीले चाहिँ स्थापित गर्नेछौँ। अहिले पनि छ।
त्यसैमा असन्तुष्टि छ उनीहरूको, सीमाङ्कन, समानुपातिक, समावेशी।
होइन होइन होइन, कुरा के छ भने यहाँ असन्तुष्टिका लागि असन्तुष्टि सिर्जना। तपाईँले साँच्चीकै मागको कुरा गर्दै जानुहुन्छ भने समावेशी समानुपातिक ओके भइसक्यो, अधिकारहरू ओके भइसक्यो, आयोगहरू ओके भइसक्यो, जनसङ्ख्या र भूगोलको आधारमा निर्वाचन क्षेत्र बनाउने कुरा ओके भइसक्यो। अनि पछि सीमाङ्कनको मात्रै राजनीति गरेर त चल्दैन नि। हामी त मुलुकलाई चाहिँ एउटा बलियो देश बनाउन चाहन्छौँ।
अब त्यो पक्षलाई के गर्ने त?
हो, होइन
कन्भिन्स पनि गर्न नसकेको अवस्था, एज अ शासन प्रशासनले आफ्नो प्रभुत्व पनि जमाउन सकेको अवस्था छैन।
अब तिनवटा
यसरी हेर्दा त कन्फ्रोन्टेसनमा गयो नि त।
होइन, कन्फ्रन्टेसनमा जाँदैन। तिनवटा कुराहरू चाहिँ हामीले गर्नुपर्छ। एउटा, हामीले मधेसको जनताहरूको बिचमा त्यो ठाउँमा गएर बताउनु पर्दछ, सबैभन्दा महत्त्वपूर्ण कुरा। अर्को, त्यहाँको म्याक्सिमम डायलग, म्याक्सिमम कुराकानी, म्याक्सिमम बातचित राजनीतिक रूपमा चाहिँ गर्नुपर्दछ र नपरेका विषय पार्ने, नपरेको शक्ति चाहिँ भित्र आउने अवस्था सिर्जना गर्नुपर्दछ। त्यो काम भइरहेको छ र खास सेन्टिमेन्ट मात्रै भड्काउने हिसाबबाट कतिपय कुराहरू भइरहेका छन्, त्यसमा सजग हुनुपर्दछ। हेर्नुहोस्, एउटा राष्ट्रलाई कमजोर बनाउनको निम्ति अनेकन तरिकाले सेन्टिमेन्ट भड्काइरहेको हुन्छ,
त्यो आन्तरिक कि बाह्य त?
भित्रको बाहिरको जम्मैले, कोही देखिने गरी कोही नदेखिने गरी। हाम्रो संविधान निर्माणको प्रक्रिया यति लामो किन भयो? कतिपय मान्छेहरू, कतिपय शक्तिहरू चाहन्थे कि नेपालमा कहिल्यै संविधान नबनोस्। हामी त्यसमाथि विजय प्राप्त गरेका छौँ। यो विजय सम्पूर्ण नेपालीको विजय हो। मधेसको, पहाडको, हिमालको, तराईको, दलितको, कर्णालीको, सबैको, थारूको, सबैको विजय हो।
र म एकदम दावाका साथ भन्छु जीवरामजी, म पनि संसारका धेरै संविधानहरू अध्ययन गरेको छु। अहिले नेपालमा जुन प्रकारको समावेशी, जुन प्रकारको सबै क्षेत्र जाति समुदायहरूलाई चाहिँ समेट्ने उनीहरूको अधिकारलाई स्थापित गरेको, चाहे महिलाका आँखाबाट हेर्नुहोस् यो प्रगतिशील संविधान हो, मधेसीका आँखाबाट हेर्नुहोस् यो प्रगतिशील संविधान हो, भारतमा भन्दा धेरै प्रगतिशील संविधान हो, थारूको आँखाबाट हेर्नुहोस् यो प्रगतिशील संविधान हो, कर्णालीका आँखाबाट हेर्नुहोस् प्रगतिशील संविधान हो, दलितको आँखाबाट हेर्नुहोस् यो प्रगतिशील संविधान हो। यसले सबैले भने भने जस्तै कुराहरू त राख्न सकेन, तर न्यूनतम रूपमा सबैका अधिकारहरूलाई स्थापित गरेको, सबैले आफ्नो मेरो संविधान, मैले बनाएको संविधान, हामीले बनाएको संविधान भनेर गौरव गर्ने संविधान हो। र अहिले संसारका चलेका संविधानहरूमध्ये प्रोग्रेसिभ संविधान हो। अघिल्ला नेपालका अघिल्ला संविधानमध्ये प्रोग्रेसिभ भन्दिनँ म, अझ त्यो त प्रोग्रेसिभै भयो।
यो
संसारभरि नै चालु रहेका संविधानहरूमध्ये प्रोग्रेसिभ संविधान हो।
त्यो त 47को लागि त झन् उत्कृष्ट भनिएको थियो सर, टिक्न सक्नु भएन, थेगाउन सक्नु भएन।
होइन, यस्तो 47 सालको लागि उत्कृष्ट एक तरिकाले बन्यो। संवैधानिक राजतन्त्रमा विश्वास गर्ने अनेकन कुराले चाहिँ आयोगबाट बनेको। यसका दुईटा बलिया पाटा छन्। एउटा यो जनताले निर्माण गरेको संविधान हो, जनताका प्रतिनिधिहरूले निर्माण गरेको संविधान हो, जनतामा छलफल गरेर निर्माण गरेको संविधान हो। अर्को यो जनताका अधिकारहरूलाई चाहिँ लेखिएको जनताका आफ्नै हातले लेखेको संविधान हो। त्यसले गर्दाखेरि अघिल्लो संविधान जनताका प्रतिनिधि थिए, पार्टीको थिए, मैले अरू भन्न खोजेको होइन। अब त्यसमा के थियो, असंशोधनीय केही अपरिवर्तनशील कुराहरू थिए, यसमा अहिले पनि छन्। राष्ट्रिय अखण्डता त्यो त स्वाभाविक भयो। त यो के छ, फ्लेक्सिबल छ। भोलि जनताका भावनाहरूलाई चाहिँ संवैधानिक बाटोबाट नै यसले समेट्न सकिन्छ।
होइन, जस्तो हामी युरोप वेस्टर्न कतिपय सोसाइटीमा जस्तो हामी प्रजातन्त्रको जननी बेलायतलाई भन्छौँ कि त्यहाँ त्यत्रो त्यो फ्रिडम, त्यत्रो डेमोक्रेटिक एक्सर्साइज हुन्छ, तर हामी कहाँ चाहिँ त्यो पार्ट यो यसरी उदाहरण दिँदा त्यो बेलायतको दिन्छ, फेरि अर्को पार्ट हेर्दा अर्को ढङ्गले दिन्छ।
होइन, यसमा यस्तो हाम्रो कल्चरको कुरा हो नि। हामी कहाँ खेल खेलिसके पछाडि हार्नेले हार स्वीकार गर्ने कि नगर्ने, खेलको नियम मान्ने कि नमान्ने, मैले जित्यो भने ठिक नत्र बेठिक भन्ने कल्चर भएपछि डेमोक्रेसी कहाँ सस्टेन हुन्छ सर? डेमोक्रेसी त अङ्कगणितमा गएर चाहिँ सीमित हुन्छ।
यो संविधान समाधान हो कि योभन्दा अरू पोलिटिकल मुद्दाहरू छन् जसको कारण हाम्रो देश यो पछाडि पर्या?
होइन, एउटा विषय के थियो भने लामो समयदेखिबाट नेपाली जनताले आफ्नो हातले आफ्नै संविधान निर्माण गर्ने भन्ने भावना थियो, त्यो पुरा भयो। तर त्यो पुरा हुने बित्तिकै अरू राजनीतिक समस्याहरू, अरू हाम्रा मेजर चुनौतीहरू चाहिँ पुरा भएका छन् भन्ने मलाई लाग्दैन। अरू छन् हामीसँग 5-7वटा कुराहरू हाम्रो डेभलपमेन्टका निम्ति चाहिँ हाम्रा चुनौतीहरू हुन्। हामीले चाहिँ हाम्रो राजनीति विकास मैत्री हुन सकेन, हाम्रो संस्कृति उद्यमशीलताको विकास गर्ने संस्कृति हामीले विकास गर्न सकेनौँ, गफमा काम चलाउने कुराहरू गऱ्यौँ। हामीले हाम्रो मुलुकको हितमा उभिएर छिमेकीसँग चाहिँ बातचित गर्न सक्ने, छिमेकीलाई कन्भिन्स गर्न सक्ने गरी हामी अझै अगाडि बढ्ने, आफ्ना हितहरूलाई चाहिँ केन्द्रमा राख्न सकेर उभिन अगाडि जान सक्ने अवस्था अझै पनि हामीले निर्माण गर्न सकेका छैनौँ। हामीले हाम्रा स्रोत र साधनहरूलाई बढीभन्दा बढी प्रयोग गर्ने, त्यो प्रयोग गर्नको लागि हाम्रो जनशक्ति निर्माण गर्ने र अरू प्रविधि र पुँजीहरू चाहिँ आवश्यक पऱ्यो भने बाहिरबाट ल्याउने त्यो वातावरण अझ हामीले निर्माण गर्न सकेका छैनौँ। हामी अझै पनि बन्दको संस्कृतिमा हुर्किरहेछौँ। भन्नुको मतलब हाम्रो चेतना देश निर्माण गर्ने भन्ने चेतनामा हामीले ल्याउन सकिरहेका छैनौँ।
त ब्रेङ्गम ढङ्गले हेर्ने त्यो नेतृत्वको क्वालिटीवाला नेतृत्वको हाम्रो आवश्यकता।
आवश्यक छ।
म तपाईँको ध्यान नि, यो अहिले भारतीय परराष्ट्र सचिव एस जयशङ्कर नेपाल आउनुभयो, उहाँले विभिन्न व्यक्तिहरूलाई भेट्नुभयो, एकदम फास्ट फास्ट फास्ट। प्रधान सेनापतिलाई पनि भेट्नुभयो, राष्ट्रपतिलाई भेट्नुभयो, प्रधानमन्त्रीलाई भेट्नुभयो, केपी ओली, प्रचण्ड, मधेस केन्द्रित दलहरू उहाँको भारतीय दूतावासमै जानुभयो, अरू थारूहरूसँग भेट्नुभयो। र त्यहाँ एउटा के विषयले बढ्ता समाचारमा महत्त्व पाएको छ भने केपी ओलीले तपाईँको पार्टीको अध्यक्ष हुनेवाला प्रधानमन्त्री भनौँ होइन, हुन त नेपालमा रात रहे अग्रा खोलाए हुने नहुने, तर अपेक्षा गरिएको छ। उहाँले त्यो 83% मानिसले अथवा सभासदहरूले अथवा जनताले समर्थन गरेको हुनाले यो संविधान हामी सबै खालको समावेशी छ, अर्थात् मधेस सबैलाई हामीले समेटेका छौँ भनेर भन्दा उहाँको एक्सपेक्ट जुन थियो नि, अपेक्षा, एस जयशङ्कर जो बोलिरहनु भएको छ, मधेस मैत्री भएन अथवा मधेसको मानिसलाई, मधेसको नेतृत्वलाई सम्बोधन गर्नुपर्छ भन्नेलाई कता कता त्यो केपी ओलीको असन्तुष्टि मानिस यसरी पनि भन्न थाले कि जो 12 बुँदे दिल्ली सहमति जसरी भयो त्यसलाई अलिकति करेक्सन गर्न खोज्या जस्तो, काहीँ न काहीँ मिस्टेक भयो, तत्कालीन नेतृत्वले मिस्टेक गर्यो भनेर ओलीले अलिकति करेक्सन गर्न खोज्या जस्तो यसरी पनि विश्लेषण गर्न थालेका छन्।
मैले एउटा
तपाईँको अलिकति विचार सुनौ न यसबारे।
तथ्याङ्क राख्न चाहन्छु। संसारमा काहीँ पनि 100% सहमतिमा संविधान बनेको छैन। त्यो कुरा हाम्रो मित्र राष्ट्रहरूले पनि राम्रोसँग बुझ्नुपर्दछ, आफ्नै इतिहास पनि हेर्नुपर्दछ। भारतको संविधान जारी हुँदाखेरि कति प्रतिशतको चाहिँ समर्थन थियो? मलाई लाग्छ 67-68 प्रतिशतले चाहिँ पारित गरे हो, 100%ले पारित गरे होइन। किनभने एउटा मुलुकमा विभिन्न राजनीतिक शक्ति, विभिन्न विचारहरू भइरहेको ठाउँमा 100% हुने भन्ने कुरा चाहिँ नहुन सक्छ। म्याक्सिमम् 2/3 बहुमत राखेकै कुरा के भने कम्तीमा 2/3 भयो भने त्यो पर्याप्त सहमति हो। हामी 2/3बाट धेरै माथिको अवस्थामा छौँ, होइन? 80, 85, 87% अझ सहभागिता र सामेल भएको त 91-92% चाहिँ हाम्रो हुन्छ। तर म फेरि यति बेला जीवरामजी के पनि भन्न चाहन्छु भने यो संविधानमा उपेन्द्र यादवका अक्षरहरू पनि, उहाँले लेखेका मसीहरू पनि यो संविधानमा छन्। यो संविधानमा राजेन्द्र महतोले लेखेका अक्षरहरू पनि छन्। यो संविधानमा मोहन वैद्य र विप्लवजीले लेखेका अक्षरहरू पनि छन्। आज म के भन्न चाहन्छु भने विजयका सबै लेखेका अक्षरहरू छन्, मसीहरू तिनै छन्। पछिल्ला केही कुराहरू मिलेन, तर जति पनि भयो त्यो के त्यसलाई अस्वीकार गर्ने? त्यो त उहाँहरूले बनाएको, हामी सबै भएर बनाएको। त्यसले गर्दा पहिला के गर्नुपर्छ, के हुनुपर्दछ भने यो हामी जति पनि बनाएर यहाँसम्म ल्यायौँ त्यसलाई चाहिँ हामीले चाहिँ स्वाभाविक रूपमा लिनुपर्दछ भन्ने एउटा मेरो मान्यता हो। त्यस कारणले दक्षिण अफ्रिकाको सबैभन्दा बढी सहभागी भएर चाहिँ बनाएको संविधानमा पनि कति प्रतिशतले गर्यो? संसारका अहिले पछिल्लो अवधिमा चाहिँ पास भएका संविधानहरू चाहिँ 2/3को हाराहारीमै पास भएको हो। यो संसारको यही हो। मैले भारतको पनि दृष्टान्त दिएँ, भारतको पनि संविधान जारी हुँदाखेरिको सङ्ख्या त्यही नै थियो। अब जहाँसम्म हामीले हाम्रो जति पनि छुटेको अथवा जति यसमा हामी अझ कतिपय चाहिँ खुल्ला मनले हाँसी खुसी हामी ल्याउन सकेनौँ, सँगै हुन सकेनौँ, सँगै सेलिब्रेट गर्न सकेनौँ, त्यसमा हामीलाई चिन्ता छ र त्यसलाई हामी सँगै सेलिब्रेट गर्ने, सँगै यसलाई खुसियाली मनाउने कुरामा हामी लागिरहेछौँ। जहाँसम्म 12 बुँदे सहमतिको करेक्सनको कुरा सन्दर्भको कुरा हो, कुरा के छ?
त्यो गल्ती भएको हो कि होइन, त्यसलाई के फिल गर्न थाले हो त्यो?
होइन, मैले दुईवटा कुरा मात्रै। 12 बुँदे सहमतिलाई मैले गल्ती भएको भन्ने ठाउँमा म छैन, तर 12 बुँदे सहमति बाट यता आइपुग्दाखेरि त्यसबाट प्राप्त गरेका शिक्षाका आधारमा केही थप शिक्षाहरू लिन सक्ने अवस्था बन्यो होला नि त।
ए, त्यो सच्याउन खोजे हो, यो अलिकति सच्याउँदै जान खोजे।
सच होइन, विगतमा भएका सहमतिहरू जस्तो हामीले चाहिँ माओवादीसँग माओवादीको लडाकु समायोजनदेखि लिएर शान्ति प्रक्रियामा कति सहमति गऱ्यौँ, तर समयक्रममा त्यो कुरा त यस्तो पो रहेछ भनेपछि त्यो रियलाइजेसन त स्वयं प्रचण्डमा पनि भयो, हामीमा पनि भयो नि। 12 बुँदे सहमतिमा ए यति यति कुरा त अलिकति कमी भएर छ, हामीलाई पनि हुन्छ, उहाँहरूलाई पनि हुनुपर्छ नि त। त्यसले गर्दा हामी कुरा के छ भने हामी 12 बुँदे सहमति गर्दाखेरि पनि हामी डेमोक्रेसीका लागि गरिरहेका थियौँ, मुलुकको सार्वभौमिकता र अखण्डतालाई चाहिँ बलियो बनाउनको लागि गरिरहेका थियौँ।
दिल्लीमा त्यो सम्भव छ सर? त्यो अलिक मेल खाएन कि?
होइन होइन होइन,
किनभने दिल्लीमा 12 बुँदे सहमति गर्ने परिवर्तनका लागि, राष्ट्रिय एकता र अखण्डताका लागि त्यो सिम्बोलिक रूपमा भने मैले जो प्लेसमा गएँ।
सुन्नुहोस् सुन्नुहोस् है, बुझेँ मैले। अब हुन त त्यस हिसाबले नेपालको राजनीतिमा सधैँ सधैँ दिल्लीमै धेरै कुराहरू हुने भएको हुनाले र अहिले यो चाहिँ 16 बुँदे दिल्लीमा भएन भनेर पनि यो खालको असन्तुष्टि आएको हो भन्ने छ। तर अब कोही दिल्ली होस् अथवा कोही पेकिङ होस्, कोही वासिङटन डिसी होस्, जसले पनि के सोच्नुपर्छ भने हरेक देशको आफ्नो आत्मनिर्णयको अधिकार हुन्छ। हरेक देशले त्यति बेलासम्म तपाईँले चाहिँ तपाईँ डेमोक्रेटिक मानिनुहुन्छ, डेमोक्रेसीका कुरा गरेर मात्रै हुँदैन नि। हरेक राष्ट्रलाई सम्मान गर्नुभयो, उसको निर्णय गर्ने अधिकारलाई सम्मान गर्नुभयो भने मात्रै तपाईँ डेमोक्रेटिक ठानिनुहुन्छ।
म त डेमोक्रेटिक हुँ नि भनेर चाहिँ म मात्रै चाहिँ नाचेर डेमोक्रेटिक भइँदैन। मैले अरूका प्रति कस्तो दृष्टिकोण राख्छु त्यसका आधारमा म डेमोक्रेटिक हुँ कि होइन भन्ने कुरा हुन्छ।
होइन, त्यो अहिले पछिल्लो
त्यसले गर्दाखेरि म के मात्रै भन्न चाहन्छु भने कमजोरीहरू विगतमा भएका कमजोरीहरूलाई त हामीले चाहिँ समयक्रममा त करेक्सन गर्दै जानुपर्छ। तर बेसिकल्ली जीवरामजी, बेसिकल्ली 12 बुँदे समझदारीदेखिको आजसम्मको यात्रा नै हो। त्यसका केही कमी कमजोरीको पार्टलाई करेक्सन गरेपछि यो यात्रा त्यहीँदेखिको यात्रा हो, जुन यात्राले माओवादीलाई शान्ति प्रक्रियामा ल्यायो। हामी मुलुकको अखण्डताको कुरा मैले भनिरहँदाखेरि माओवादीको युद्ध त्यही रूपमा रहिरहेको भए अर्को नयाँ रूप लिन सक्थ्यो, त्यसले मुलुक कमजोर हुन्थ्यो। त्यस कारणले हामीले छिटोभन्दा छिटो त्यसलाई सल्भ गर्नु पर्थ्यो, हामीले नै सल्भ गर्नु पर्थ्यो। त्यस कारणले त्यहाँ राजनीतिको कुरा मात्रै छैन, के अरे गणतन्त्रको कुरा मात्रै छैन, देशको कुरा पनि छ। त्यसले गर्दाखेरि यो प्रक्रियामा काहीँ न काहीँ हाम्रा केही विकनेसहरू, केही लुज पोइन्टहरू रहे थिए भने त्यसलाई करेक्सन आज भएका छन् र फेरि भोलि पनि हुँदै जानेछ।
मैले यो कुरालाई किन जोड्या भने नेपाल मामिलालाई नजिकबाट नियालिरहेका नेपाल विज्ञ भारतीय बुद्धिजीवी सोकल्ड उनीहरू नेपाल हेर्ने भारतीय कूटनीतिक क्षेत्र यस सवालमा असफल भएको टिप्पणी गर्न थाले कि। त्यस कारणले र ओलीको उदय हुन लागेको अवस्था, केपी ओलीप्रति कता कता काहीँ न काहीँ त्यो पूर्वाग्रहको रोल पनि प्ले भइरहेको कुरा भेन्टिलेट भइरहेको छ कि यस्तो अवस्थामा कतै यो करेक्सन गर्ने प्रयास केपी ओलीले गर्न खोज्या हुनाले यो विषय उठ्न थाल्या हो कि भनेर मैले जोड दिएको प्लिज।
यस, यस्तो हुन्छ, हाम्रो भान्सामा आएर कहिले कहिले डाँडे पनियो चलाइरहेको मान्छेले फेरि अर्को दिन यहीँ पकाए यिनीहरूले आफ्नै डाँडो पनियो चलाएर चाहिँ गरे भन्दाखेरि त पर्ला, दोस्रो कुरा हो। तर यसको अर्को राम्रो कुरा के छ, नेपाल आफ्नो ठाउँमा चाहिँ आफैले चाहिँ निर्णय गर्न सक्ने ठाउँमा गयो, त्यो राम्रो कुरा छ। त्यसलाई हामीले चाहिँ ठिक ढङ्गले अरू हाम्रा मित्र राष्ट्रहरूले पनि ठिक ढङ्गले लिनुपर्दछ। र मुख्य कुरा के छ भने हामी नेपाली भएको हुनाले हामी भारतको बेहित पनि चाहँदैनौँ, चिनको बेहित पनि चाहँदैनौँ, संसारका कुनै पनि देशहरूको बेहित चाहँदैनौँ र त्यसरी नै हाम्रो पनि सबैले हित चाहिदिउन् भन्ने हाम्रो चाहना हुन्छ। र अर्को नेपालमा भारतको हिसाबबाट हेर्ने कूटनीतिज्ञहरू चाहिँ कूटनीतिज्ञहरू छैनन् कतिपय, तिनीहरू नेपाल चाहिँ भारतकै हो कि जस्तो गरी चाहिँ कुरा गर्न चाहन्छन्, भारतको एउटा अङ्ग हो कि भन्ने जस्तो कुरा गर्न चाहन्छन्। उनीहरूले दिनदिनै औषधिहरू प्रेसक्राइब गरिरहेको हुन्छन्, दिनदिनै, आज यो प्रेसक्राइब, भोलि अर्को प्रेसक्राइब, हे यस्तो गर्नै हुन्न। जहिले पनि छिमेकीले जहिले आज पनि त्यो गर, भोलि त्यो गर, पर्सि त्यो गर, होइन यो त भएन यसो गर, चल्छ? चल्दैन। यसले मित्रता पनि राम्रो र बलियो हुँदैन। अब हामी त असल र राम्रो मित्रता बनाउन चाहन्छौँ, तर तथाकथित सोनाम धन्ने कि आफै म चाहिँ एउटा कूटनीतिज्ञ हुँ, हामी नेपालको मामिलामा चाहिँ जानेको एक्सपर्ट हौँ, विज्ञ हौँ भन्ने उहाँहरू ठान्नुहुन्छ। तर आज 7 सालको अवस्था छैन
होइन, राजनीतिमा त ठेकी खानु पर्यो नि।
आज, होइन हो, त्यसले गर्दा
धेरै नेपाली शासकहरू त्यो छिमेकीको इन्ट्रेस्टलाई सर्भ गर्न नसक्दा सत्ताच्युत भएको हामी विगतदेखि देखिरहेछौँ। त्यस कारण ठेकी खान सक्ला भन्ने पनि प्रश्न छ नि।
सक्नुपर्छ। यसको मतलब हामी छिमेकीको जायज इन्ट्रेस्टहरूलाई त जहिले पनि ठिक हो त्यो इन्ट्रेस्ट होइन, त्यो कुरा राख्नु छिमेकीको चाहिँ ड्युटी हो, राम्रो राम्रो ठानिरहेको छौँ। जब छिमेकीका पनि इन्ट्रेस्टहरू, छिमेकीका कुराहरू पनि अलिकति बढी सीमा नाग्छन्, त्यति बेला हामीले त सोच्नै पर्छ नि। 21औँ शताब्दी हो। त्यसले गर्दाखेरि अबको हिजोको कुटनीति जस्तो थियो अथवा हिजो नेपालप्रतिको हेर्ने जे जे थियो, हिजो भनेको 50 वर्ष अगाडि, 60 वर्ष अगाडि, आज त्यही हुन सक्दैन। बदलिन्छन् सम्बन्धहरू पनि बदलिँदै जान्छन्, परिस्थितिहरू पनि बदलिँदै जान्छन्, सोचाइ र चिन्तनहरू पनि बदलिँदै जान्छन्। तपाईँले यही कुरा हेर्नुहोस्, नयाँ जेनेरेसनको नेपालका बारेमा पढ्ने चाहिँ र बुझ्ने मान्छेहरूको चाहिँ इन्डियामा हेर्नुहोस् त, हाम्रा कलिग्सहरू पनि छन् नि, हाम्रा साथीहरू पनि छन् नि,
त्यो ल्याक
होइन होइन उनीहरूले नेपालमा चाहिँ बुढाहरूले जसरी गर्न खोजे त्यो कुरालाई स्वीकार गर्छन् त। यही संविधान निर्माणको प्रक्रियामा यही पछिल्लो उसमा पनि हाम्रो पनि इन्टरेक्सन भएको छ नि त। यो त बढी भयो, नेपालको आफ्नो मामिला हो, हामीले त सहजीकरण गर्ने हो, केही अप्ठ्यारो पऱ्यो भने नयाँ जेनेरेसनमा त त्यो चेत्छ नि त। अब अर्को हाम्रो भारतको पहिलादेखिबाट प्रभाव हुँदै आएको प्रभाव घट्ने भयो, यो प्रभाव घटाउनलाई यो जानेन सकेन भनेर चाहिँ त्यही गाली गरिरहेको छ। अहिले नेपालबारे बुझ्ने भन्ने केही चाहिँ स्वनामधन्य चाहिँ भारतीय एक्सपर्टहरूले चाहिँ अलिक बुढापाका अनेकनहरूले के भन्दैछन् भने ल नेपालको मामिलामा यो सरकार फेल भयो, असफल भयो, सकेन, नेपाललाई पुरै उ गर्न सकेन भन्ने टाइपबाट चाहिँ प्रभोग गर्न खोजिरहेछन्।
त राजनीतिक स्थायित्वको हामी आश गरौँ।
त्यो होइन। हामी हाम्रो मुलुकको राजनीतिक स्थायित्व सबैको सद्भावबाट सम्भव छ र हाम्रो निर्णय क्षमता र हाम्रो आफ्नो खुबीमा पनि यो भर पर्दछ। तर मुख्य कुरा चाहिँ हाम्रो मुलुकको राजनीतिक र मुलुकको अरू स्थायित्व आजको आवश्यकता हो र त्यस अनुसार चाहिँ हामी प्रगति गरेर अगाडि जान सकौँ, त्यो परिवेश हामी निर्माण गर्न चाहन्छौँ।
म कार्यक्रमको अन्तिममा आएँ कि तपाईँ विकास समितिको पनि सभापति भएको हुनाले यो युएनले नि यो सस्टेनेबल डेभलपमेन्ट गोल 2016 to 30 अर्थात् लगभग 15 वर्षको एउटा 17वटा उद्देश्यसहित 3वटा मूल कुरा, गरिबी निवारण, समावेशी र वातावरण, तीन चिजलाई फोकस गरेको रहेछ। तपाईँ विकास समितिको सभापति, यसतर्फ तपाईँहरू पोलिटिसियनहरू, यहाँको शासक प्रशासकहरू र जो प्रशासन संयन्त्रमा छन् त उनीहरू यसतर्फ सचेत छन्? अर्थात् यो च्यालेन्जलाई सुल्झाउने अर्थात् यो च्यालेन्जसँग मिट गरेर हिँड्न सक्ने त्यो क्वालिटी अथवा के त्यस्तो क्षमता हामी कहाँ देखिन्छ?
हामी कहाँ चाहिँ योभन्दा अगाडि मिलेनियम डेभलपमेन्ट गोल, सहस्राब्दी विकास लक्ष्य भनेर 15 सम्मको लागि टार्गेट गरेर चाहिँ बनाएको र त्यसलाई हामीले चाहिँ त्यो लक्ष्यमा पुग्नको निम्ति हामीले त्यस अनुसारका योजना बनाएर अगाडि बढ्या हो। त्यो त्यति बेलाको सहस्राब्दी विकास लक्ष्य मिलेनियम डेभलपमेन्ट MDG भन्छ, अहिले SDG भने जस्तै, त्यसमा म पनि आफू पनि काम गरे हो, म नि काम गरे हो।
ए यसको त तपाईँ एक्सपर्टै हो।
र त्यसमा हामीले एजुकेसनमा र हेल्थमा मातृ शिशु मृत्युदर लगायत साक्षरता अरू अनेकन विषयहरूमा चाहिँ हामीले दुईवटा विषयमा प्राइज पनि पाएको हो, होइन। तर म के भन्छु भने मिलेनियम डेभलपमेन्ट गोलमा हामीले जसरी काम गर्नुपर्ने हो त्यसरी अझै काम गर्न सकेनौँ। एजुकेसन र हेल्थमा अङ्कगणितमा स्कुल जाने साक्षरता त्यो रेट एकदमै म्याक्सिमम् बढेको हो त्यो चाहिँ, अनि हेल्थमा पनि त्यो रेट बढेको हो। अब त्यति बेलाका इन्डिकेटरहरू 10 वा 8-10वटा इन्डिकेटरहरू थिए। अहिले त्यसलाई मात्रै होइन, अलिकति नयाँ तरिकाले सोच्नुपर्छ भनेर चाहिँ फेरि मिलेनियम के अरे सस्टेनेबल दिगो विकासको लक्ष्य भनेर चाहिँ भनेको छ।
सस्टेनेबल दिगो विकास लक्ष्य,
यसमा कुरा के छ भने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जबसम्म गरिबी हट्दैन, पर क्यापिटा इन्कम भनेको चाहिँ औसतबाट होइन, न्यूनतम त कमजोर भएको मान्छे माथि आएर आफ्नो जीविकोपार्जन गर्न सक्ने अवस्थामा जान सक्दैन, त्यो बेलासम्म त्यसलाई विकास मानिँदैन। र अबको विकास भनेको समावेशी हुनुपर्दछ। समावेशी भनेको पछाडि परेको सबैलाई मेन स्ट्रिममा ल्याउनुपर्छ। र अबको विकास वातावरण मैत्री भएन भने त्यो दिगो पनि हुन सक्दैन। के हुन्छ भने हामीले रिसोर्सहरू विकास भनेन
यो तिनवटा चिजलाई कम्बाइन गरेर सबै 17 उद्देश्य फुलफिल गर्छ।
रिसोर्स चाहिँ तपाईँले म्याक्सिमम् युज गर्नुपर्छ, युज गर्नुहुन्छ, अनि त्यो रिसोर्स फेरि पछाडि इन्भाइरोमेन्ट खतम भयो भने, प्रकृति नै कमजोर भयो भने आज पो तपाईँ दोहन गर्नुहुन्छ, 10 वर्षपछि 20 वर्षपछि त तपाईँ त सुक्खा खडेरी पर्नुहुन्छ। त्यसले गर्दा तपाईँले प्रकृतिबाट यसरी लिनुहोस् ताकि आज जति लिनुहुन्छ 100 वर्ष पछाडि पनि त्यति लिन सक्ने गरी लिनुहोस्। प्रकृतिको दोहन यसरी गर्नुहोस्, 100 वर्ष 200 300 वर्ष अगाडिसँग पुग्ने गरी लिनुहोस्। घाँस काट्नुहुन्छ भने अथवा रुखबाट घाँस काट्नुहुन्छ भने माथि छिमाउनु चाल्नु काट्नुहोस्।
तदनुरूप बनेको छ त संविधान र त्यसलाई मिट गर्ने ढङ्गले ऐन कानुन पछि परिष्कृत गर्दै जाने, त्यसमा तपाईँ सचेत हुनुहुन्छ?
होइन, संविधान अब यसमा चाहिँ हामी सचेत छौँ, तर हामी कहाँ यसमा यो हेर्ने चाहिँ अहिले योजना आयोग छ।
तपाईँहरू
योजना आयोगले त्यसका बारेमा चाहिँ छलफल गरेर त्यसको प्रोग्रामहरू अगाडि ल्याइरहेछ। तर जसरी सस्टेनेबल डेभलपमेन्ट गोल अगाडि जानुपर्ने हो, त्यसको चाहिँ बारेमा प्रचार प्रसार हुनुपर्ने हो, त्यसलाई सेन्टरमा राखेर चाहिँ प्लानहरू हुनुपर्ने हो, योजना हुनुपर्ने हो, त्यो अझै हुन सकेको छैन। र त्यसलाई कुन मन्त्रालयले कसले के काम गर्ने भन्ने कुराको बोझ पनि अझैसँग गएको छैन।
अहिलेसम्म यो योजना आयोगमै डिस्कसनमा छ। योजना आयोगबाट नै यसका एक्सन प्लानहरू बनाउने प्रक्रियामा छ। त्यस पछाडि हरेक मन्त्रालयमा यसको बोझ बाँडिएला र सस्टेनेबल डेभलपमेन्ट गोललाई नेसनले हाम्रो गोल हो भनेर चाहिँ आत्मसात गर्ला।
अब कार्यक्रमको अन्तिममा तपाईँलाई बधाई पनि छ। भोलि संविधानको डिक्लेयर हुँदैछ, कमसेकम जनताका तर्फबाट तपाईँहरूले गाली चाहिँ खानुपर्ने, संविधान त ल्याउनु भयो तर अरू च्यालेन्ज बाँकी रहेछन्। यहाँ कार्यक्रममा आइदिनु, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रविन्द्र अधिकारी, उहाँ नेकपा एमालेका नेता, सभासद र विकास समितिका सभापति पनि। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।